गाँजासहित गाडी प्रहरीको नियन्त्रणमा। मिति 2081 10 महिना 26 गते राति 1:30 बजेको समयमा जिल्ला सप्तरी बोधेबर्साइन नगरपालिका वडा नम्बर 3 हुलाकी राजमार्ग बिहुल पुलभन्दा 100 मिटर पूर्व स्थित चनीबाट बोधेबर्साइनतर्फ आउने बाटोमा प्रदेश 1-02-002 च 5834 नम्बरको स्कर्पियोमा 30वटा प्लास्टिकको बोरासहित 726 केजी गाँजा बोकेको गाडी रोकेर गाँजा झारिरहेको अवस्थामा प्रहरी चौकी मौवा सप्तरीबाट प्रसनी हेमन्त तामाङको कमान्डमा खटिएको प्रहरी गस्ती टोलीलाई देखी स्कर्पियो चालक गाँजा र गाडी छाडी फरार भएको, फरार स्कर्पियो चालकको खोजी कार्य जारी रहेको, उक्त गाँजा बरामद गरी तौल गर्दा प्लास्टिकको बोरा बाहेक 711 केजी गाँजा रहेको, बरामद गाँजा र स्कर्पियोको आवश्यक अनुसन्धानको लागि स्कर्पियो र गाँजा जिल्ला प्रहरी कार्यालय सप्तरीमा ल्याई थप अनुसन्धान कार्य सुरु भइरहेको।